नेपालको गहना 8000 भन्दा माथिको सबै समिट गरिसक्नु भएको एउटा ग्लोबल फिगर यहाँ आएर हामी पार्टी, हाम्रो अभियान र विशेष गरी हाम्रो नेता अभियन्ता रवि लामिछानेप्रति देखाउनु भएको सदाशयता, सरोकार, चिन्ता, यो सबैप्रति हामी सम्मान व्यक्त गर्दछौँ र आफ्नो इच्छाले उहाँले आज 1 लाख रुपियाँ डोनेसन गर्नुभयो यो हस्ताक्षर अभियानमा। डाक्टर साहबले पनि, उहाँले पनि आफ्नो तर्फबाट 1 लाख रुपियाँ हामीलाई कन्ट्रिब्युट गर्नुभयो। यो दुवै र विशेष गरी उहाँले दिनुभएको आर्थिक सहयोगभन्दा पनि उहाँको उपस्थिति, उहाँको अभिमत र उहाँको हस्ताक्षर महत्त्वपूर्ण छ हाम्रो लागि। त्यसप्रति हामी सबैजना आभार छौँ, कृतज्ञ छौँ र सँगसँगै आगामी यात्रा गर्नको लागि हामी लालायित छौँ। त्यो दिन देख्न चाहन्छौँ जुन दिन तपाईँसँग बाँकी यात्रा हामी तपाईँ जस्तो चुचुरोमा त पुग्न सक्दैनौँ हामी, होइन, तर आगामी यो देश बनाउनको लागि आगामी यात्रा चाहिँ हामी साथमा गर्न चाहन्छौँ। आज तपाईँको उपस्थिति, तपाईँको अभिमत, तपाईँको धारणा, हस्ताक्षर सबैप्रति हामी पार्टीको तर्फबाट आभार छौँ, सम्मान व्यक्त गर्दछौँ। डाक्टर साहबको केही कुरा सुनौँ अनि त्यसपछि हामी यो पाटो टुङ्ग्याउँछौँ र अर्को पाटोमा लाग्छौँ। पत्रकार भेटघाट कार्यक्रमको परिकल्पना गरेको थियौँ। 1-2 महिना हामीले अभ्यास पनि गऱ्यौँ। बिचमा विभिन्न अभियानहरू, सदनको अवरोधहरूको कारण हाम्रो क्यालेन्डर नियमित हुन पाएको थिएन र
एकैछिन नबोलिदिनु त सबै उता पनि भनिदिनु न, एकैछिन नबोलिदिनु न।
हजुर धन्यवाद। र अहिले हामीले आज हामीसँग दुईवटा पाटोमा तपाईँहरूसँगको भेटघाट राखेको छौँ। एउटा पाटो अहिलेको केही हामी परिचित व्यक्तिहरूसँग फेरि पुनर्परिचित हुने केही कार्यक्रम रहेको छ र दोस्रो हामी अहिले भइराखेको हस्ताक्षर अभियान रूपन्देहीको 3 मा हुने कार्तिक 17 मा हुने उपनिर्वाचन सम्बन्धी हाम्रो उम्मेदवार चयनको कार्यविधि सम्बन्धी केही सूचनाहरू र त्यस पश्चात अहिले भइराखेको वर्तमान राजनीतिक क्रियाकलापहरू, घटना परिघटनाहरू कस्तो रहेको छ त्यसबारेमा, अहिलेको सरकारको एक वर्षको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के रहेको छ, अहिलेको गठबन्धनको एक वर्ष कस्तो रह्यो भन्ने त्यसबारेमा हामी अर्को पाटोमा यहाँ केही थप पदाधिकारीहरू सहित छलफल गर्नेछौँ। अहिले हामीले एउटा कुरा त डाक्टर धनञ्जय रेग्मी, उहाँ नेपाल टुरिज्म बोर्डको पूर्णकाल कार्यकाल CEO रहनुभयो र स्याङ्जा निवासी, उहाँ लगभग नेपाल टुरिज्म बोर्डको CEO को कार्यकाल सकेको अर्को महिना नै राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिनुभएको थियो। तर उहाँको आफ्नो एउटा कुनै व्यावसायिक भेन्चर जुन अस्ति भर्खर सोमबार हामीले व्यावसायिक भेन्चर उहाँको लन्च पनि गर्नुभयो, हिमालयन गार्जियन भनेर यो इन्सुरेन्सको एउटा चाइनिज भेन्चर, चाइनिज पार्टनरसिपसँगको भेन्चर्स एउटा राम्रो ग्लोबल प्रोजेक्ट लन्च गर्नुभयो र त्यो लन्च नगरेसम्म राजनीतिमा म खुला रूपमा सक्रिय रूपमा आउने छैन भनेर उहाँले रिक्वेस्ट गर्नुभएको थियो र आज सक्रिय रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा सक्रियताको लागि उहाँलाई स्वागत गर्दछौँ र तपाईँहरूको माझ परिचित व्यक्तिलाई अर्को एउटा थप परिचयसहित तपाईँहरूमा उपस्थित गराउँदैछौँ। र त्योभन्दा ठुलो कुरा आज हाम्रो हस्ताक्षर अभियानमा 7 समिट सक्सेसफुल गर्नुभएको नेपालको एउटा गहना, हाम्रो हिमालयन रेन्जको एउटा च्याम्पियन र नेपालको विभिन्न परिचयहरूमध्येको एउटा परिचय मिङमा शेर्पाजी हुनुहुन्छ, जो हाम्रो हस्ताक्षर अभियानमा रवि लामिछाने विरुद्ध जुन राजनीतिक प्रतिशोध भएको कुरामा कति समर्थन छ भनेर हामीले अभिमत सङ्कलन गर्दै गर्दाको हस्ताक्षरकर्ताको रूपमा र आफ्नो तर्फबाट केही उहाँले आफ्नै स्वेच्छाले केही आर्थिक सहयोग पनि गर्नुभयो र उहाँलाई त्यसमा धन्यवाद दिँदै तपाईँहरूमाझ दुईटै कुरा सूचित गरायौँ र तपाईँहरूको उहाँहरूलाई केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। त्यस पश्चात हामी अर्को पाटोमा अघि भनेको राजनीतिक एजेन्डाहरूमा फेरि छलफल गर्ने नै छौँ। र डाक्टर धनञ्जय रेग्मी र मिङमा शेर्पाज्यू सहित हामी उपस्थित छौँ। केही प्रश्न छ, उहाँले गर्नुभएको हस्ताक्षर, कन्ट्रिब्युसन, उहाँको सहकार्यको स्वीकारोक्ति सहित आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको परिचयमा पनि खुला रूपमा आउनुभयो। यस सम्बन्धी तपाईँहरूको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। त्यसपछि हामी अर्को पाटो, अर्को इनिङको पत्रकार सम्मेलनमा जानेछौँ। धन्यवाद।
अभियानको फारम तपाईहरुलाई देखाउन चाहन्छु। योपालि चाहिँ यो संसारभरि एकरूपता होस् यो, किनकि दार्चुलामा हुने, ताप्लेजुङमा हुने अथवा विदेशमा रोमानिया भन्ने देश छ, अल्बानिया भन्ने देश छ, विदेशमा बढी नेपालीहरू भएको ठाउँमा त हाम्रो सङ्गठन छ, हाम्रो साथीभाइ छन्, हस्ताक्षर अभियान गर्न सकिन्छ। तर थोरै 10-20 जना भएका देशहरू पनि होलान्, त्यहाँ पनि मान्छेले यदि यो अभियानमा सहभागिता जनाउन चाह्यो भने जनाउन सक्नुहुन्छ। यो सिम्पल फारम छ, यो वेबसाइटमा एभाइलेबल छ, सबैतिर पाउन तपाईँले देख्न सक्नुहुन्छ। यो फारम प्रिन्ट गरेर यहाँ नाम, हामीले चाहिँ नाम, आफ्नो नम्बर र इमेल किन भनेका हो भने कसैले फेक नभनोस्, यिनीहरूले यति लाख हस्ताक्षर त भने तर यो नक्कली भन्ने चिज एआईले जेनेरेट गर्छ, केले गर्छ, रियल होस्, नाम लेखिदिनुहोस्, नम्बर अथवा इमेल लेखिदिनु, नाम लेखिसकेपछि नम्बर या इमेल लेखिदिनुहोस् भन्यौँ। अर्को कुरा हामीले चाहिँ स्वदेशको ठेगाना पनि देख्न सक्नुहुन्छ तपाईँले, विदेशको ठेगाना पनि देख्न सक्नुहुन्छ। एकरूपता यहाँ चाहिँ विदेशमा हुनेहरू नेपालीहरूको चाहिँ पैसा चाहिँ नोट चाहिँ चल्ने, भोट चाहिँ नचल्ने, तपाईँहरूलाई थाहा छ। अझै पनि मतदान विदेशबाट गर्न सकिँदैन, त्यो मतदान विदेशबाट गर्न पाउनुपर्छ, उनीहरूको अधिकार हो, नेपालीको अधिकार हो। हामीले त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले लबिङ गर्दैछौँ। यो चाहिँ मतदाता नामावली परिचय पत्रमा पनि हामीले विदेशबाट ल्यापटप, कम्प्युटर, इन्टरनेट भएको ठाउँबाट बनाउन सकिन्छ र त्यसको एक्सेस दिनुपर्छ, बाहिरबाट मतदाता परिचय पत्र हुनुपर्छ भन्ने हाम्रो अभियान हो। त्यसमा निर्वाचन आयोगलाई सहयोग चाहियो, केही मद्दत चाहियो, टेक्निकल्ली कसरी गर्न सकिन्छ भन्ने चिज यदि हामीसँग मद्दत माग्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी त्यो पनि दिन तयार छ। खास गरी अभियानकै यसमा जाउँ, मैले हस्ताक्षर फारम तपाईँलाई देखाएँ, यसको तल क्युआर, दुईवटा क्युआर छ, यो क्युआरमा अपिल छ। हस्ताक्षर अभियानसँगै रवि लामिछाने, हाम्रो पार्टी सभापति रवि लामिछानेको यो अपिल छ। राजनीतिमा किन आउनुभयो, पत्रकारितामा किन आउनुभयो, नेपाल फर्किसकेपछि त्यो दिन चितवनमा के, यो अपिल जरुरी छ, अपिल पढ्नुपर्ने थियो, यो अपिल घर घर पुगोस् भन्ने चाहिँ हाम्रो सभापतिको चाहना हो। यो 18 पानाको छ, यसमा पढ्नेले, यो पढेका मान्छेहरूलाई चाहिँ यो राजनीतिक प्रतिशोध किन हो, कसरी राजनीतिक प्रतिशोध भयो भन्ने चिज सजिलै बुझ्न सकिन्छ। यो अपिल प्रत्येक नेपालीको घरमा पुगोस्, प्रत्येक नेपालीले पढोस् भन्ने चाहनासँगै यो हस्ताक्षर अभियानमा यो अपिलको महत्त्वपूर्ण भूमिका छ र अपिल पढ्ने मान्छेहरूले बुझेर हस्ताक्षर तपाईँहरूले देखिराख्नु भएको छ पार्टी अफिसमा, पूर्व न्यायाधीशदेखि लिएर बलिउड स्टार मनिषा कोइराला, कति पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, दिनौँ कलाकारहरू विपिन कार्की देख्नुभयो, आज ब्रजेश खनाल आउनु भएको थियो लेखक, भनेको दिनभरि नै यहाँ भिड हुन्छ। यहाँ मात्रै होइन, काठमाडौँका 14वटा बुथहरूमा दिनौँ हस्ताक्षर सङ्कलन भइरहेछ, देशैभरि भइरहेको छ र संसारभरि नै भइरहेको छ। आज हस्ताक्षर कति पुग्यो त्यसको र के हुँदैछ तपाईँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। रवि लामिछाने माथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियानका केही विवरण। असार 7 गते माइती घरबाट तपाईँहरूलाई थाहा छ यो अभियान सुरु गरेका थियौँ। देश विदेशमा हालसम्म 25 दिन अभियान चलेको छ, अभियान अझै जारी छ। हालसम्म प्रदेश, जिल्ला र पालिका स्तरीय समितिले अभियानको नेतृत्व गरेको छ भने साउन 5 गते आउने 5 गतेदेखि वडा समितिले यो अभियानलाई जनस्तरमा पुर्याउनका लागि घर दैलो कार्यक्रम गर्नेछौँ। भनेको मतलब अब चाहिँ 5 गतेदेखि हामी प्रत्येक घर घर जानेछौँ। खेतमा असार लागेको छ, मतलब असार भन्नुको रोपाइँ सकेको छैन होला कति ठाउँमा, त्यहाँ जान्छौँ, खेतमै जान्छौँ, घरमै जान्छौँ र सही नगरेका मान्छेहरूलाई सही गर्नका लागि हामी घर घर पुग्ने तयारी छ। अनि नेपाल भारतका सीमाहरूमा, सीमा नाकाहरूमा, गड्डा चौकी होला, नेपालगञ्जको होला, वीरगञ्जको होला, काकडभिट्टा चौबनी, यी सबै नाकाहरूमा हाम्रो बुथहरू हुन्छ। नेपाल भारत त्यो हिँड्ने हिँडडुल गर्ने मान्छेहरूलाई त्यो सहज होस् भनेर एकीबद्ध दृष्टि जस्तो बस पार्क, एयरपोर्ट, विमानस्थलतिर जहाँ बढी मानिसहरू हुन्छ त्यहाँ अभियान चलन्जेलसम्म हामीले त्यो डेस्कहरू राख्नेछौँ। उपचुनाव हुने रूपन्देहीका 36वटै वडामा बुथहरू राख्ने अभियान छ। त्यहाँ हाम्रा पार्टीका केन्द्रीय सदस्यहरू, सांसद मान्यज्यूहरू नै बस्ने ती बुथहरूमा भन्ने छ। बर्खा र खेतीपातीका कारणले अभियान गाउँ स्तरमा नपुगेको हो कि भन्ने जस्तो लाग्न सक्छ, तर होइन, अबै बढिरहेको छ।
नबोलिदिनु न कोही पनि गफ गर्ने गरी बाहिर गएर गर्न बाहिर।
यसरी नै देश विदेशमा उत्साहजनक रूपमा रास्वपाका समितिहरूले अभियानको नेतृत्व गरिरहेका छन्। शुभचिन्तकहरू, रवि लामिछानेलाई माया गर्नेहरूले आएर हस्ताक्षर गरिराख्नु भएको छ। यसमा चाहिँ विदेशमा पनि, विदेशमा जस्तो बढी नेपालीहरू भएको देशहरू कतार भनौँ, दुबई भनौँ, साउदी भनौँ, त्यहाँ चाहिँ हाम्रो केन्द्रीय स्तरकै नेताहरू जानेर त्यहाँ हस्ताक्षर अभियान सञ्चालन गर्ने भन्ने अभियानको पाटो छ। त्यो दोस्रो चरणमा हामीले त्यो गर्छौँ। अहिलेसम्म कति हस्ताक्षर सङ्कलन भएको तपाईँहरूले भन्नुभयो भने यो काठमाडौँ, कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र केन्द्रीय कार्यालय यहीँ पनि दिनौँ हस्ताक्षर सङ्कलन हुन्छ। काठमाडौँको हामीले चलाइएका बुथहरू यी सबै गर्दाखेरि 24,57,618, अहिलेसम्म 24,57,618। यो भन्दै गर्दा पनि संसारभरि हस्ताक्षर भइरहेको छ, हस्ताक्षर बढी नै रहेको छ। कति ठाउँमा मान्छेले काम गरेर विदेशतिर चाहिँ भनौँ न बिदा नभएको समयमा त्यो हस्ताक्षर गर्नेलाई बिदाको दिनमा ठाउँ ठाउँमा बुथहरू राखेको छ। अभियानका लागि छुट्टै हामीले एउटा कोष खडा गरेका छौँ। मैले त्यो अघि देखाएँ यो अपिल एउटा छाप्नका लागि तपाईँको 2 रुपियाँ 90 पैसा परेको छ। भनेको मतलब योसँगै हस्ताक्षर फारम भर्न पर्यो, यो ठाउँ ठाउँमा लैजानु पर्यो, पुर्याउनु पर्यो, हस्ताक्षर सङ्कलन गर्नु पर्यो। यो अलि महँगो अभियान भएको हुनाले हामीले चाहिँ उहाँहरूकै पैसा, जसकोमा घरमा हामीले अपिल पुर्याउँदैछौँ उहाँकै 2 रुपियाँ 90 पैसा ले उहाँले अपिल पढ्न पाउनुहुन्छ। स्वेच्छाले मान्छेहरू गरिराख्नु भएको छ, जसलाई यो अपिल पुगोस्, यो हस्ताक्षर अभियानले सफलता पाओस् भनेर जसले माया गर्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, जसले माया गर्नुहुन्छ रवि लामिछानेलाई, उहाँहरू स्वतःस्फूर्त तपाईँहरू देख्न सक्नुहुन्छ पार्टी अफिसमै आएर सहयोग गरिराख्नु भएको छ। 5 लाख अपिल र 2 लाख हस्ताक्षर फारम हामीले छापेर पठाइसकेका छौँ। त्यो भनेको चाहिँ कतिपय तपाईँहरूले देख्न सक्नुहुन्छ जिल्लामै पनि हाम्रै पार्टीका साथीहरू पनि आफै प्रिन्ट गरिराख्नु भएको छ, आफै प्रिन्ट गर्नुहुन्छ, अपिल पनि प्रिन्ट गर्नुहुन्छ। यो हाम्रै डाटा केन्द्रमा हामीले अभियान सञ्चालन गरिसकेपछि यो कोषबाट खर्च भएको पैसाहरू भन्दैछु म। 5 लाख अपिल र 2 लाख हस्ताक्षर फारम छापेर रास्वपाका समिति शुभचिन्तकहरू आउनुहुन्छ, उहाँहरू आफै पनि लैजानुहुन्छ। सही गर्ने मान्छेले त्यो एउटा फारममा 10जनाले नाम लेख्न मिल्छ, सही गर्न मिल्छ। कतिले एउटा पाना दुईवटा पाना सक्नेहरूले लगिराख्नु नै भएको छ। त्यो पनि हामीले रेकर्डमा चाहिँ राखेका छौँ। ती भोलि हस्ताक्षर फिर्ता आइसकेको चाहिँ अवस्था छैन। पालिका हामीले चाहिँ सबै प्रदेशहरूबाट जे पार्टीका साथीहरूलाई चाहिँ काठमाडौँ पठाउन भनेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हस्ताक्षर अभियानको अफिस छ, त्यो स्क्यान हुँदैछ, त्यो डाटा इन्ट्री हुँदैछ, हाम्रो साथीहरू हुनुहुन्छ। 16-17 जनाको टिमले त्यो डाटा इन्ट्री भनौँ न यो हस्ताक्षरको यो चिज काम गरिरहेछ। हालसम्म खर्चको योमा आउने हो भने छपाईमा 17,20,000 यो भएको छ। प्रचार प्रसारमा 3,80,000 भएको छ। यो बुथहरू कम्प्युटर स्टाफ भनेर हामीले कर्मचारी त राखेनौँ, खाजा खर्च दिएर भोलिन्टियर गरेर साथीहरूका लागि खाजाको व्यवस्थापन गरेर गरेका छौँ। त्यसको 7,45,000 छ। भुक्तानी गर्न बाँकी। हस्ताक्षर फारममा हामीले 10 लाख अपिल र 1 लाख हस्ताक्षर फारम छाप्न दिइरहेका छौँ भने त्यो छापिँदैछ। त्यो छापिँदाखेरि त्यसको रेट 30,35,000 त त्यो 10 लाख अपिल र 1 लाख हस्ताक्षर फारममा छाप्ने पैसा मात्रै 30 लाख यो हो। हालसम्म खर्च भएको जम्मा 59,68,000 चाहिँ खर्च भइसकेको अवस्था हो। हालसम्म जम्मा भएको सहयोग रकम चाहिँ 46,12,637 अघिसम्मको मैले ब्याङ्कको त्यो रेकर्ड हेरेँ, त्यो खर्च भएको छ। अभियानलाई जनस्तरमा पुर्याउन जुन सक्रिय भूमिका खेलिदिनु भएको छ, मिडियाका साथीहरूले रोल खेलिदिनु भएको छ, त्यो पार्टीका पङ्क्तिका साथीहरूले गर्नुभएको छ। शुभचिन्तक र हस्ताक्षर अभियानमा सहभागी हुने सबैलाई यो अभियानमा सहयोग गरेकोलाई धेरै धेरै धन्यवाद दिन्छु।